आज बिहान बिहानै कसले के अरे एउटा I love you को बेलुन दिइसकेको रहेछ, कसैले दिएको हो कि मलाई दिनलाई ल्याएको हो, मैले बुझ्नै गाह्रो भयो। पहिला दर्शकसँग चिनजान गराइहालौँ। खै त कसैले पनि हात उठाएन। नमस्ते भनेर सुन्नु भएन, माइकबाट नमस्ते भन्नु क्या हो यस्तो बिर्सिने। बोलाउँ बोलाउँ, बोल्नलाई त यहाँ ल्याएर आएको।
हेलो, मेरो लागि हुन्छ अरे यो मेलामा मारामार। खै त वावा वावा पनि मैले नै भन्नुपर्ने हो। मेरो लागि हुन्छ अरे यो मेलामा मारामार। फेरि पनि उपस्थित भइसके है हजुर तपाईँको माझमा कार्यक्रम सञ्चालन गर्नको लागि कार्यक्रम सञ्चालिका प्रीति स्वर्णकार।
ताली।
नमस्ते कुसुम। अझै पुगेन मलाई।
अनि नमस्ते कुसुम भनेपछि कहाँबाट नमस्ते फर्किन्छ? नमस्ते दर्शक भने पनि नमस्ते, कुसुमले पनि नमस्ते गर्छ नि त।
कुसुमबासी भनेको कारणले, कुसुमबासी भएको कारणले चाहिँ
अब त्यही भनेको म अलि ढिला बुझ्छु क्या, म अलि ढिला बुझ्ने भएको कारणले गर्दा यस्तो भएको। सरी।
फेरि पनि म नमस्ते गर्छु है। हुनलाई त कति नमस्ते गरिराख्नु, यो केटी अस्तिबाट आइरहेछ भन्ने जस्तो लागिरहेछ होला है।
अनि सिद्धिँदै सिद्धिँदैन नमस्ते गरेर सिद्धिँदैन, किन कन्जुस गर्नु, म त दिनभरि नमस्ते गर्थेँ।
एकचोटि जतिले मलाई माया गर्नुहुन्छ, जतिले मलाई साथ दिनुहुन्छ, त्यहाँले मात्रै नमस्ते फर्काउनुहुन्छ अनि हुटिङ आउँछ। जसले मलाई माया गर्नु हुँदैन त्यहाँको मुखबाट आउँदैन। मैले सबैलाई केयर गरेर आउँछु, सबैलाई हेरेर आउँछु। हुन्छ, नमस्ते कुसुमबासी। वाउ, यहाँनिर मात्रै मलाई दिदी बहिनीहरू अनि आमाहरूले मात्रै मलाई माया गर्नु हुँदो रहेछ। अनि ऊ पारी पछाडि बस्नुभएका सोल्टीहरूले मलाई माया नै गर्नु हुँदो रहेनछ। अनि यतातिर बस्नुभएका दिदी बहिनीहरूको पनि आवाज कम देखेँ। अवश्य पनि मलाई हेला गरे हो, किन यस्तो माइक दिएको मलाई? हो कि सो सन्चै हुनुहुन्छ? पेट दुखिरहेछ, टाउको दुखिरह हो, भोक लागिरह हो, रुगा त पक्कै पनि लाग्छ होला।
ओइ मैया।
अनि नायो भनेर त केसको दबाई चबाइरह त बहिनी चाहिँ अघिदेखि चबाइरहेछ, चबाइरहेको खतरा
टाइम पास होला, गाह्रो भयो होला नि त हामीलाई कुर्न, त्यही भएर टाइम पास गर्छु एकछिन।
एकदमै चबाएको हो कि अब चबाएको नि हो, हामीलाई गाली गरेर हामीले बुझ्नै सकिरहेनौँ। सायद धेरै बोल्यो भनेर गाली पनि गर्न सक्नुहुन्छ होइन, तर गाली नगर्नु होला। अब के गर्ने, अब हाम्रो बानी नै के अरे हाम्रो काम नै बोल्ने है। पहिला चाहिँ यो आसन ग्रहणको एउटा कार्यक्रमलाई जोड्न चाहन्छु।
हजुर, हामी निकै नै रमाइलो गर्नेछौँ। आज तेस्रो दिन रहेको छ, आज 8 गते रहेको छ र आज निकै नै रमाइलो हुनेछ तपाईँको माझमा। चर्चित गायकहरू आउँदै हुनुहुन्छ, चर्चित कलाकारहरू आउँदै हुनुहुन्छ, पुष्कर शर्मा लगायतका अन्य कलाकारहरू आउँदै हुनुहुन्छ आज हाम्रो माझमा। आज हुन गइरहेको, आजभन्दा पनि लगभग 6 गतेबाट नै हामी सुरु गरेका थियौँ यस कार्यक्रमलाई। बाँके जिल्लालाई समृद्धशाली बनाउन हामी सबै लागि परौँ, कला संस्कृति र पर्यटनको विकास गरौँ भन्ने मूल नाराका साथमा प्रथम कुसुम व्यापार तथा पर्यटन महोत्सव 2075 आज 8 गते पाल्नुभएका तपाईँ सम्पूर्ण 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 दर्शकवृन्दहरू र मेरा काका काकी, फुपू फाजु, सोल्टी सोल्टिना, भान्जा भान्जी, देवर देउरानी सबैजनालाई यो कार्यक्रममा फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँको आफ्नो स्वागतको ताली आफै बजाउनुहोस् ल, एकपल्ट प्लिज। Thank you.
त्यो छाता ओर्नेले बजाए पनि हुन्छ, छाता बन्द गरेर घाम लागेको छैन, बादल गरेको छ, यो च्याउ उम्रे जस्तो कहाँबाट छाता उम्रेको म त अचम्म परेको छु, न घाम न पानी है। जे होस्, आज तपाईँहरूले ताली बजाइसक्नु भएको छ प्रीतिजीको लागि। देख्नु भएको छ कति नौजवानहरूले त प्रीतिजीको अनुहार हेरेर माया लगाउने सोच पनि गरिराख्नु भएको होला। उहाँलाई मैले हिजोदेखि पनि भनेको छु, तपाईँहरूले यदि प्रीतिजीलाई केही प्रपोज गर्नु छ भने यस्तो बेलुन मात्र नभएर पासपोर्ट साइजको फोटो र एउटा आवेदन भर्ने चारवटा फोटो ल्याउनु होला, एउटा म लगेर जान्छु, त्यसपछि त्यसमा फोन नम्बर दिनु होला। तपाईँ
एकछिन, यो बेलुन मलाई कस्तो दिनुभएको थियो मलाई थाहा भएन है। एकजना फुच्चे भाइले चाहिँ ऊ त्यो दाइले दिनुभयो भनेर चाहिँ मलाई ल्याइदिनु भएको थियो। जसले पनि दिनुभएको थियो यो बेलुन मलाई कसले दिनुभएको थियो हात उठाउनुहोस् त।
हात उठाउनुहोस् है, कसले दिएको यो बेलुन?
कोही पनि हुनुहुँदैन, सायद लजाएर हो कि।
अनि कसैले दिएर चाहिँ कहाँबाट आज आकाशबाट आयो जस्तो छ आज बादलमा।
जसले पनि दिनुभएको थियो मलाई I love you to, हजुरलाई है, जसले दिनुभएको थियो I love you too.
same to भन्न चाहन्छु म पनि साइडबाट।
मैले हजुरलाई होइन, यो बेलुन मलाई जसले दिनुभएको थियो उहाँलाई, कि हजुरले नै दिनुभएको मलाई?
अब त्यो सधैँ मुखले बोलिरहनु पर्ने अवस्था त होइन है, तर पनि के गर्ने, कहिलेकाहीँ बाध्य हुनुपर्ने छ मुखले बोल्नुपर्ने। ठिकै छ, जसले दिए पनि यो माया भनेर साँचेर यसलाई नफुटाएर घोराइसम्म पुर्याउन पनि अनुरोध गर्न चाहन्छु।
मैले घोराइ मात्र होइन, म जुन ठाउँमा जान्छु, जहाँ जान्छु नि, यो बेलुन लिएरै जानेछु, किनकि कुसुमको माया मलाई अति नै अति नै अति नै प्यारो लाग्यो। यसरी बेलुन दिनुभयो मलाई, तर उहाँ चाहिँ देखेन, एकजना फुच्चे भाइले दिनुभएको थियो मलाई। एकचोटि मिल्छ भने चाहिँ
लाजले होला कि फुच्चे भाइ भने हामीसँग अलि यत्रो होला कि फुच्चे भाइ, यत्रो फुच्चे भाइ, जुङ्गा भएको फुच्चे भाइ,
होइन होइन, एकजना भाइले दिनुभएको थियो। मैले भाइको फेस पनि ठ्याक्कै बिर्सेँ, मलाई खासै याद भएन। सो
जुङ्गा पाल्नु भएको थियो होला होइन, फुच्चे भाइ के जुङ्गा पाल्नु भएको थियो होला।
जुङ्गा चाहिँ पाल्नु भएको थिएन। सो सानो भाइ नै हुनुहुन्छ कसम।
हिजोको त्यो राजबाबु साइज जस्तै होला कि सानो बाबु।
राजबाबु साई त गइसक्नुभयो कि उहाँले दिएर जानुभयो।
4 बजे आउनुहुन्छ उहाँ। उहाँ फेरि आज पनि उहाँको प्रस्तुति रहनेछ। अरू कलाकारको सेड्युल हाम्रो प्रीतिजीकै हातमा छ। उहाँले सरसर्ती भनिरहनु भएको छ, यो रमाइलो, यो मजाक, यो बोल्नुपर्ने, तपाईँहरूलाई अलिकति भए पनि खुसी बनाउन सक्ने सक्यो भने हामी आफूले आफूलाई एकदमै गर्व गर्छौँ।
गर्वको महसुस गर्नेछौँ र आज हामी यस्तै बोल्नेछौँ, अन्यथा नसम्झिनुहोला। कार्यक्रम तपाईँहरूले रमाइलो बनाउनको लागि कलाकार नआउन्जेलसम्म चाहिँ हामीले यो बोल्नै पर्ने हुन्छ, तपाईँहरूले पनि बुझ्नुपर्ने कुरा हो। अवश्य पनि कस्तो लागिरहेछ? कुसुमवासीहरूको त आवाजै फुट्दैन, किन हो? खाना नै नखाएर आउनुभयो कि जस्तो लाग्यो हो? खाएर आउनुभयो कि नै? अलिक ठुलो स्वरमा बोल्नु पर्यो नि त। कस्तो लागिरहेछ? वाउ, कस्तो राम्रो, कति धेरै सोल्टीहरू
बुझाएर राम्रो भन्दा राम्रो बाबु, त्यति जोरसँग नगर फुस्केला के, पछि टोइलेट छ है, त्यति जोरसँग पनि भन्नु पर्दैन, किनभने हामी माइकबाट बोलेर पो हामीलाई कराउनु पर्दैन, त्यस्तो जोरसँग कराउँछन्। कता राप्ती पारीबाट आउँदाखेरि त्यो राप्तीले बगायो होला क्या सबै चिज। त्यही भएर पनि ठिकै छ, तपाईँहरू खुसी हुनुहुन्छ। तपाईँहरू चाहिँ मैले कलाकार देखिरहेको छु क्या हो,
आउँदै हुनुहुन्छ हाम्रो कलाकार मित्रहरू।
सबै कलाकार जस्तै देखिनुहुन्छ है।
सो आज आउने कलाकारहरूको नाम लिन चाहन्छु म एकपटक। आज आउने कलाकारहरूमा हुनुहुन्छ पुष्कल शर्मा, चर्चित गायक हुनुहुन्छ, तपाईँलाई रुवाउनु पनि हुन्छ र हँसाउनु पनि हुनेछ। पुष्कल शर्माको फ्यान कतिजना हुनुहुन्छ? हात उठाउनुहोस् त। वाह, कति धेरै। एकचोटि मैले पुष्कल शर्मा भन्छु, तपाईँले हाई हाई भनिदिनुहोस्, हुन्छ? पुष्कल शर्मा, पुष्कल शर्मा,
अर्जुन परियार, ल
बादल थापा।
प्रीति स्वर्णकार, ल जे पनि आयो भन्नुहुन्छ उहाँले। यति राम्रो दर्शक के, म त कुसुमको दर्शक देखेरै म त छक्क छु
त्यही त नि, हिजोभन्दा आज धेरै माया लाग्यो मलाई, दर्शकहरूको छोडेर जान मनै लागेन।
एकदमै।
मिल्छ भने मलाई यतै बुहारी बनाएर राख्नुहोस् है, म तपाईँहरूको बुहारी भाउजूहरू
बुहारी बनाउनु भन्दा पनि केटा यो अहिले बोइजहरूले चाहिँ श्रीमती बनाएर राख्नु, बुहारी बनाएर कसले राख्ला, कस्तो कुरा गरे।
नै। मैले धेरै मात्रामा आमाहरूलाई देखिरहेको छु, सो त्यस कारणले चाहिँ भनेको।
ए आमा देखेर बुहारी बन्नु मन लाग्यो।
सोल्टीहरूलाई चाहिँ देखिरहेको छैन, खै सोल्टीहरू चाहिँ अलि टाढा नै हुनुहुन्छ, सो त्यस कारणले गर्दा चाहिँ
ऊ सोल्टी पछाडि बसेर चस्मा लगाएर हात हल्लाइरहेको जस्तो भएन, चुप पारी मनोजजी हुनुहुन्छ क्या सायद।
मैले ओके सो जे भए पनि आज हामी रमाइलो गर्नेछौँ तपाईँहरूको माझमा। म नाम लिन गइरहेको छु कलाकारको, हामी सरसर्ती नाम लिनेछौँ। हाम्रो माझमा आउँदै हुनुहुन्छ चर्चित गायक पुष्कल शर्मा र त्यसै गरी आउँदै हुनुहुन्छ,
आज फेरि पनि उहाँ सायद मलाई लाग्छ उहाँ यही नेपालगञ्जमै बस्नु भएको छ, जानु भएको छ। हिजो दर्शकको मायाले पक्कै पनि यो ठाउँमा भोलि पनि म बस्छु भन्ने प्रतिबद्धता जनाउनु भएको थियो। आज एकदमै सुगम सङ्गीतका धनी ऱ्यापर गायक भनेर चिनिने बादल थापा पनि आउँदै हुनुहुन्छ। त्यसै गरी
त्यसै गरी आउँदै हुनुहुन्छ फेरि पनि हिजो धमाका मचाउनु भएको थियो, सबैजना दर्शकलाई नचाउनु भएको थियो। को हुनुहुन्छ होला? हजुर,
यामबहादुर पुन मामा
खाना खाने भोक लाग्यो?
राणा मात्र अगाडि के त यहाँ त सन के अरे यो खडक राणा पनि हुनुहुन्छ यहाँ। अनि के अर्को के राणा हुन्छ?
के राणा हुनुहुन्छ, अरू धेरैको नाम सो भन्न छुट्याएका छौँ। सो सुरेश राणा पनि आउँदै हुनुहुन्छ आज हाम्रो माझमा प्रस्तुति देखाउनको लागि र त्यसै गरी अर्की ब्युटिफुल
त्यसै गरी एकदमै ब्युटिफुल नायिका जसले राम्रो गीत गाएर दर्शकहरूलाई राम्रो गायिका जसले आफूले एकदमै मिठो स्वरमा गाएर सबैलाई नचाउन सक्ने एकदमै
गायिका हुनुहुन्छ, खुबी भएको मान्छे हुनुहुन्छ सरिता बुढाथोकी पनि हामी माझ आउनु भएको छ।
खुबी भएकी सरिता बुढाथोकी पनि हामी माझमा आइसक्नु भएको थियो। कता हुनुहुन्छ?
उहाँलाई एकचोटि उठेर सम्मानको साथ